भारतीय जनता पार्टी पहाड र गोर्खाको लागि यो नफल्ने बनतरुल हो। 20 वर्षदेखि पटक पटक यो भारतीय जनता पार्टीले झुकाएको हो। अब पहाड झुकिनु हुँदैन। सम्पूर्ण दार्जिलिङ पहाडमा बस्नुहुने अति आदरणीय दाजुभाइ दिदीबहिनीलाई विशेष गरेर अनुरोध गर्न चाहन्छौँ, सही समय आएको छ भारतीय जनता पार्टीलाई उत्तर दिने। भारतीय जनता पार्टीले दार्जिलिङ पहाडको निम्ति एउटा सियो पनि दिनु सकेन। अरू त कुरै जाओस्, भारत सरकारले दिँदै गरेको 100 दिनको रोजगार पनि माननीय सांसद राजु विष्टले रोकिदिनु भएको हो। अमृत जल भारतीय जनता पार्टीको सांसद हाम्रो माननीय सांसद राजु विष्टले रोकिदिनु भएको हो। प्रधानमन्त्री ग्राम सडक योजना जुन चाहिँ ग्रामीण क्षेत्रमा बाटो बनिन्छ, यो पनि उहाँले नै रोकिदिनु भएको हो। सम्पूर्ण केन्द्रीय योजनाहरू माननीय सांसद राजु विष्टको पहाडप्रतिको नकारात्मक सोचको कारणले गर्दाखेरि सबै स्किमहरू रोकियो। 11वटा जनजातिको निम्ति उहाँ कहिले पनि इमान्दारी हुनु भएन। मेरो सपना गोर्खाको सपना हाम्रो देशको प्रधानमन्त्रीले भन्नुभएको हो, त्यो पनि पुरा भएन। जति बेला चुनाव आउँछ, चुनावको समयमा धेरै कुरा बोलेर गइन्छ, तर चुनाव सकेपछि चिठी पनि आउँदैन। अहिले जुन चाहिँ मध्यस्थकर्ता नियुक्त गरिएको छ, यो पनि इलेक्सनको एउटा ललिपप मात्रै बाँडेको हो। त्यसै कारण भारतीय जनता पार्टी गोर्खा र यहाँको भूमिपुत्रको निम्ति पटक्कै होइन। हजारौँजना पहाडका गोर्खाहरूलाई शरणार्थी बनाए एसआइआरमा नाम काटेर धेरैजनाको डिलिटै भयो। अनि सायद उहाँहरूको कहिले पनि अब बनिँदैन होला। तर डिलिट हुने अति आदरणीय दाजुभाइ दिदीबहिनीहरूको यो देशको केन्द्र सरकार छिटै लड्छ। लडिसकिसकेपछि जसको पक्का यहीँको भूमिपुत्रहरू हुनुहुन्छ उहाँहरूको अवश्य पनि बनिन्छ होला। तपाईँहरूको धेरैको आफ्नो कागजपत्र थिएन होला, अनि यसरी उहाँहरूले इलेक्सन कमिसनको लागि एउटा एजेन्टको रूपमा काम लगायो। एडजुडिकेसन धेरैजनाको भएको छ, धेरैजनाले भोट हाल्न पाउँदैनन्। यो पनि भारतीय जनता पार्टीले गोर्खाहरूमाथि षड्यन्त्र बनाएको हो। गोर्खाहरूलाई केही पनि दिनु सकेन र उनीहरूलाई पनि अब चुनावमा हामी जवाब दिनुपर्छ। यहाँको क्षेत्रीय राजनीतिक पार्टी तुरायो, जेएनएलएफ पार्टीलाई सक्यो, सिपिआरएम पार्टीलाई सक्यो, यहाँको क्षेत्रीयतालाई नै मासेर सक्यो भारतीय जनता पार्टीले। अब बिस्तारोसँग गोर्खा जनमुक्ति मोर्चाको पनि पालो आउँदैछ र योपालि मुखतोड जवाब दिनुपर्छ भारतीय जनता पार्टीलाई पहाडको जनताले।